तपाईँको केस मिलाइदिन्छु भन्न मिल्छ भने?
नरेन्द्र लेखक र जयन्ती काफ्लेको चाहिँ कोठामा सिसी फुटेज नभएको ठाउँमा पैसाको बिटो गनागन भएको चाहिँ न्यायाधीशलाई थाहा छैन यो कुरो। पैसा लिएर जाने नरेन्द्र लेखकको पैसा लिन जाने, जयन्ती काफ्ले खाने चाहिँ दुईजना हुन्। शङ्खमहलको पुलभन्दा तल, बिजुली बजारको पुलभन्दा माथि चाहिँ उहाँलाई मैले सिसी फुटेज नभएको ठाउँमा जाउँ भनेर 5 लाख रुपियाँ दिएँ।
तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्ने हो, त्योभन्दा बढी गर्ने अधिकार तपाईँसँग छैन पनि होला।
अझ
तपाईँ एउटा कर्मचारी हो, 1 करोड पैसा खाने अनि त्यसपछि फेरि उल्टो मार्ने धम्की दिने अनि फेरि कुरा पनि ठुल्ठुलो गर्ने।
मार्ने धम्की दिने। पैसा लिँदाखेरि लिएको 97 लाख, 97 लाख 25 हजार, त्यो प्रमाणै मसँग छ।
97 लाख रुपियाँ पैसा, त्यो सबैको प्रमाण छ।
91 लाखको मात्रै मुद्दा चलाएँ मैले। प्रधानमन्त्री प्रचण्ड नै मेरो हातमा छन्, दुईटा छोरा र तँमाथि चाहिँ कुनै पनि बेला एउटा बिच जङ्गलमा खाल्डो खनेर ठिक्क पार्छु र तँलाई अपहरण गरेर लगेर मारेर गाड्छु। मेरो छिमेकीको अंश बन्न गर्न छुट्याउन जाँदाखेरि मेरो घर तपाईँले देख्नुभएको छ छैन? चिन्दिनँ भनेर प्रहरीमा कसरी किन बयान गर्नु? मलाई चिन्नुहुन्न तपाईँले? चामलको बोरा र मासुको पोको लिने आउने बेला त मेरो घरमा त आइस त 20 वर्ष भएन सङ्गत गरेको।
प्रचण्ड चाहिँ तपाईँको ज्वाइँ हो कि होइन भन्नु त, अहिलेको प्रधानमन्त्री?
कसरी ज्वाइँ हुन्छ भने कपाल कल्पित कुरालाई तपाईँले कसरी त्यो आधार मानेर सोधिराख्नु भएको छ मलाई?
अनि पैसा चाहिँ दिएको हो कि होइन?
त्यस्तो
यहाँ कल गर्नु भएको रहेछ, कल रेकर्ड रहेछ त भने के?
मेरोबाट मैले कलै गरेको छैन, कसरी मेरो कल आउँछ त्यहाँ?
तपाईँलाई कल गरेको छ कि उहाँले? त्यो बेला तपाईँले बोल्नु भएको छ।
हेलो,
हेलो,
हजुर,
हजुर, नरेन्द्र सर बोल्नुभयो हो?
हो,
नरेन्द्र लेखक है?
हजुर,
हजुर, हामी चाहिँ मिडियाबाट हो। यहाँ एकजना दिदी आउनु भएको छ क्या, कुसुम खड्का। कुसुम खड्काको चाहिँ तपाईँले केस मिलाइदिन्छ, पैसा खानु भएको हो
कसले भन्यो तपाईँले त्यस्तो?
उहाँले? उहाँ यही भन्नुहोस् त,
नचाहिने कुरा गर्नुहुन्छ
तपाईँले नचाहिने कुरा, तपाईँहरू दुईतिर रोल खेलेर पैसा खाने,
तपाईँ यहाँ
के गरेर कागज गराउनु भयो तपाईँले? मलाई के गरेर कागज गराइयो? म त पीडित मान्छे हो नि। तपाईँले यहाँ आउनु अरे, म यहाँ आउनु, त्यहाँ आउनु म? तपाईँलाई लाज छ कि छैन? तपाईँ र जयन्ती काफ्लेलाई लाज छ कि छैन? शरम लाग्छ कि लाग्दैन? तपाईँहरू एउटा सरकारी कर्मचारी भएर बस्नुभएको मान्छे, अरिङ्गालाई चलाएपछि टोक्छ भन्ने याद गर्नु तपाईँहरू।
कति पैसा दिनुभयो? कति पैसा दिनुभएको? कति पैसा दिनुभएको थियो तपाईँले?
मैले जाँदाखेरि डोरमा जाँदाखेरि मैले 50,000 दिएँ। यो शङ्खमहलको पुलभन्दा तल, बिजुली बजारको पुलभन्दा माथि चाहिँ उहाँलाई मैले सिसी फुटेज नभएको ठाउँमा जाउँ भनेर 5 लाख रुपियाँ दिएँ।
5 लाख रुपियाँ? 5 लाख,
5 लाख।
5 लाख खानुभयो हो?
5,50,000।
5,50,000 के हो भन्नु त थोरै यो विषयमा?
त्यो प्रहरीको बयानमै छ।
अब तपाईँहरूको विरुद्धमा मुद्दा पनि परेको रहेछ। अब अदालतको एउटा कर्मचारी जस्तो मान्छे तपाईँहरू होइन, के भएको हो भनिदिनुहोस् त।
यो केही पनि होइन, त्यो सब त्यसको झुटा हो होइन
ए झुटा अरे, तपाईँले म बसेको घर देख्नु भएको छैन? मेरो छिमेकीको अंश बन्न गर्न छुट्याउन जाँदाखेरि मेरो घर तपाईँले देख्नु भएको छैन? चिन्दिनँ भनेर प्रहरीमा कसरी किन बयान गर्नु? मलाई चिन्नुहुन्न तपाईँले? अलिकति लाज शरम पचेर चाहिँ अलिकति चल्ने त हिँड भएर काम नगर्नुहोस्, बुझ्नुभयो?
मुद्दा हाल्नुहोस् तपाईँले उहाँहरू विरुद्ध।
लाज शरम पचेर मुद्दा हाल्छु म यिनीहरूको त, यिनीहरूलाई म छोड्दिनँ म, किनभने म पीडित हो नि त। म पीडित हो, म पीडित भएर मैले 20 नम्बरको 2 नम्बरको होइन 20 नम्बरको इजलासको न्यायाधीशले 1 वर्ष अगाडि होइन
एकछिन उहाँको पनि कुरा सुनौ न। हजुर, नरेन्द्रजी भन्नुहोस् त के भएको हो यो दिदीको केस?
म्याम। तपाईँ अदालतमा आउनु न, त्यसको पैसा खाएको भए
तपाईँले
आउनु पऱ्यो। तपाईँ
एकछिन, हजुर भन्नुहोस् त।
हो, उहाँले के के गाली गर्नुभएको त्यो सबै छ मसित, बुझ्नुभयो नि। त्यो पैसा खाएको भए त प्रमाण होला नि। म त उहाँको घर मैले देखेको छु, उहाँको घरको छेउमा बन्द गर्न गएको छु, बुझ्नुभयो नि।
मैले त
यहाँ अदालतमा आउनु न, अदालतमा आउनु,
अदालतमा
अहिले अदालतमा हुनुहुन्छ तपाईँ?
जे पनि त्यो आधार लगाएर हुन्छ।
फेरि तपाईँको नाम चाहिँ कसरी मुछियो यो केसमा? तपाईँ चाहिँ के भएको हो? तपाईँ एउटा अदालतको कर्मचारी कसरी मुछिनु भएको तपाईँ यो केसमा भन्नुहोस् त।
त्यो उहाँको पहिलो इलाम तोकियो, बुझ्नुभयो। उहाँले दोस्रो इलाम प्रतिवादीको निलाम बापत चाहिँ आफै जग्गा खान खोज्नु भएको थियो। प्रतिवादीको दोस्रो इलाममा चाहिँ उनले आफूले पनि साकार गर्न पाउँथे। यदि प्रतिवादी कोही दोस्रो त्यस थर्ड मान्छेको उसमा के अरे निलाम साकार गर्न आएन भने उनले भाग लिन पाउने हो।
तै चुप मै चुप गरेका, तै चुप मै चुप गरेका त्यहाँ। तपाईँले पर्दैन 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 पैसा हाल्नु पर्दैन भनेर अर्को मान्छेलाई लुकाएर गरेर
उताबाट पैसा खायो भने चाहिँ तपाईँ कसरी थाहा पाउनुभयो उताबाट?
उताबाट पैसा खायो भन्ने कुरो चाहिँ मैले थाहा पाएँ। उताबाट पैसा खायो भन्ने कुरो थाहा पाएँ। त्यो चलखेल गर्ने मैले त इमान्दारको साथ मैले तुलसी केस मिलाउँछु भने हो, तुलसी पौडेललाई मैले पैसै नदिई आरोप लगाएको हो नरेन्द्र सर।
उहाँले तपाईँलाई केस, तपाईँको केस मिलाइदिन्छु भन्नुभयो हो नरेन्द्रजीले?
जब ओम सहकारी फाइनेन्स साँची छ है।
तपाईँ
मैले 20 वर्षको चिनजान गरेको चामलको बोरा र मासुको झोला जान्थ्यो।
नरेन्द्र लेखक हुनुहुन्छ, अदालतको कर्मचारी हुनुहुन्छ उहाँ चाहिँ जिल्ला अदालतको। हजुर नरेन्द्र सर भन्नुहोस् त।
म्याम तपाईँ यसो गर्नु, तपाईँ म काठमाडौँ जिल्ला तहसिल शाखामा छु, तहसिलदार सर म फैसला गर्ने अधिकारी सँगै छौँ होइन।
हजुर
कसैले के भन्यो भन्ने कुरा त पछि लाग्ने होइन म्याम, बुझ्नुभयो नि।
ए सर, मैले चोरे भने नि चोरे कहिले पनि भन्दिनँ।
होइन, अब हामी चाहिँ मिडिया हो, हामी मार्फत चाहिँ एकछिन दिदी, उहाँहरू चाहिँ म यो व्यक्तिबाट पीडित भएको हो भनेर आइसकेपछि हामीले उहाँको गुनासो सुन्छौँ र त्यही गुनासोको आधारमा तपाईँ के हो भनेर हामीले तपाईँसँग बुझ्न खोजेको हो नरेन्द्र सर होइन। त्यही भएर चाहिँ तपाईँ एउटा कर्मचारी हो र अदालतको कर्मचारी एउटा मान्छे न्याय खोज्नको लागि अदालतमा आउँछ, अदालत एउटा भगवानको प्रतिमूर्तिको रूपमा लिइन्छ होइन, र त्यही भित्रको अदालतको कर्मचारीले तँलाई केस मिलाइदिन्छु भनेर भन्नु कतिको सही कतिको गलत होइन।
हो एकदम आउनु आउनु बुझ्नु
तपाईँ होइन, तपाईँ सत्य हुनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ सर होइन, तर पनि तपाईँको नाम किन मुछियो? तपाईँ एउटा कर्मचारी हो, तपाईँले एउटा कर्मचारीको हिसाबले काम मात्र गरिदिनु, तपाईँले आफ्नो जिम्मेवारी मात्रै पुरा गरिदिनु भएको भए सायद यो कुराहरू आउँछ जस्तो मलाई चाहिँ लाग्दैन होइन। त्यही भएर चाहिँ तपाईँले आफ्नो जिम्मेवारी पुरा गर्ने हो, त्योभन्दा बढी गर्ने अधिकार तपाईँसँग छैन पनि होला, तपाईँ एउटा कर्मचारी हो। र त्यसपछि किन उहाँले तपाईँको नाम मुछ्यो भन्ने कुरा भोलि मुद्दासम्म जाँदाखेरि अनुसन्धान गर्दाखेरि आउला।
अझ जयन्ती काफ्ले,
त्यही भएर चाहिँ हामीले बुझ्न खोजेको हो।
केही फरक पर्दैन
यदि सत्य हो भने चाहिँ तपाईँले यो भएको हो, यो भएको भनेर भनिदिँदा केही फरक पर्दैन।
केही भएको छैन।
अझ जयन्ती काफ्ले मलाई हप्काइ हप्काइ।
एकछिन एकछिन दिदी।
तपाईँले आएर नै बुझ्दा हुन्छ, यहाँ आएर बुझ्दा हुन्छ। यहाँ हाकिम साहब हुन्छ, तपाईँ फाइल पनि हेर्न चाहनुहुन्छ भने फाइल पनि देखाउँछ तपाईँले। हामी के के भएको छ, कानुनभन्दा बाहेक भएको छ भने तपाईँले कारवाही गर्दा हुन्छ, त्यसरी बोल्नुहुन्छ।
हजुर, फेरि तपाईँहरू जस्तो कर्मचारीले तपाईँको केस मिलाइदिन्छु भन्न मिल्छ भने
कसले भन्यो म्याम तपाईँलाई?
उहाँले त अनि त्यत्तिकै बोल्यो होला त दिदीले चाहिँ, तपाईँ त्यत्तिकै बोल्नु भयो हो, यहाँ त्यत्तिकै आउनुभयो हो, तपाईँले झुट बोलेको हो कि होइन भन्नु त, छातीमा हात राखेर भन्नुहोस्।
अनि त्यो अन्तिमको डाक मजुरका त अब म कसरी झुट बोल्नु, मैले कसरी झुट बोल्नु? म कसरी, म पीडामा छु। मेरो जब घर निखन्न पैसा दिएको है, यसले यतिसम्म गरेछ कि मैले कुसुम खड्कालाई चिन्दिनँ रे, बसेको ठाउँ
उहाँको नाममा मुद्दा दर्ता
सिसी क्यामेरा नभएको ठाउँमा गएर पैसा दिनु भनेर भन्नुभयो उहाँले, फेरि उहाँले फोन राख्नुभयो है।
जाने होइन। म आउँदैछु, त्यतै आउँछु भनेको।
हामीले उहाँको केस मिलाइदिन्छु भनेर अदालतको कर्मचारीले पैसा माग्यो भनिसकेपछि उहाँसँग हामीले बुझ्न खोजेको र अदालतको कर्मचारीको काम के हो, उहाँको जिम्मेवारी के हो र आफ्नो काम मात्र गर्ने हो, त्योभन्दा बेगर काम गर्ने अधिकार त्यो कर्मचारीलाई त्यो अदालतले पनि दिँदैन होला सायद होइन।
अझ
त्यही भएर चाहिँ केस मिलाउने काम अदालतको कर्मचारी होस् अथवा जुनसुकै होस् त्यसले दिँदैन, अदालतका न्यायाधीश अथवा वकिल, न्यायाधीशले फैसला गर्ने हो, वकिलले बहस गर्ने हो क्या, कानुनले दिने हो, कानुनभन्दा माथि कोही पनि छैन। त्यही भएर उहाँले पनि यहाँ उहाँको कुरामा पनि अलिकति गडबड देखिन्छ।
त्यहीबाट भएन न।
यो विषयमा हामी थप फलोअप गर्नेछौँ। के भएको तपाईँले अघि भन्दै हुनुहुन्थ्यो तपाईँलाई मेरो घर चाहिँ लिलामी हुन लाग्यो भनेर तपाईँसँग रुँदै आउनुभयो, के के हो?
अनि अर्को कुरो नरेन्द्र, होइन होइन होइन, लिलामी हुन लाग्यो भने अन्तिम डाक लिलाम थियो, अन्तिम डाक लिलाम थियो।
अन्तिम डाक लिलाम भनेर को हो रे त्यो मान्छे?
अन्तिम डाक लिलाममा कागज, मेन कागज गराउने चाहिँ जयन्ती काफ्ले, उहाँहरूको दुइटैको मिलामत हो होइन। छलेर चाहिँ नि यसो गरेर कपीमा छलेर सही गराइयो है, त्यो जयन्ती काफ्लेले।
कसले?
मिलामत चाहिँ दुइटैको है, छलेर कागज गराइयो। कागज गराएपछि म शुक्रबार 14 गते कागज गराइयो। शनिबार मलाई रुन मन लाग्यो क्या, मलाई एकदम रुन मन लाग्यो। मैले अख्तियारलाई पनि फोन गरेँ, अख्तियार अनुसन्धानमा कल रेकर्डिङमा पनि हेर्नुहुन्छ होइन, म माथि यस्तो अन्याय भयो भने 14 गते अन्तिम डाक लिलाम भयो भने 15 गते शनिबार भइहाल्यो। आइतबार चाहिँ म बेलैमा पसेर वकिल भूमि चुडा लिएर गएँ। म त्यहाँ भूमि चुडा लिएर जाँदाखेरि कसरी सही गरेर रहेछ भने 53,00,752 को चाहिँ घर सरकारी मूल्याङ्कन उनीहरूले राखेका होइन, मैले राखेको पनि होइन, मेरो धेरै त्यस्तो यताउता पनि छैन। त्यहाँबाट तपाईँले अब अरू चाहिँ बाँकी रकम चाहिँ 1 करोड 11 लाख भयो भनेका छन्, तर 1 वर्ष 1 महिना भयो भनेका छन्, मैले पैसा दिएको 2 वर्ष 7 महिना भयो है। चेक काटेको मितिदेखि, इजलासको न्यायाधीशले चेक काटेको मितिदेखि बिगोसम्म भरिभराउ भनेर हालिदिएको छ होइन। मलाई साँची बोलाउनु पर्छ सर भन्दा पर्दैन भन्नुभयो, तपाईँको सबै प्रमाण छ भन्नुभयो। अनि मैले अब त्यो ओम सहकारी फाइनेन्समा अब घर काठमाडौँ जिल्ला अदालतबाट पास भइसकेपछि त्यहाँ न्यायाधीशले सबै हेर्नुभयो र बुढाबुढीले कागज पनि गरेका छन् है। बुढाबुढीले कागज गर्दाखेरि ओम सहकारी फाइनेन्समा हाम्रो घर चाहिँ ओम सहकारी फाइनेन्सको नाममा पास भएको थियो र हामीले कुसुम खड्कासँग पैसा लिई हामीले घर निखनेको भन्ने पनि त्यो कागज पनि ल्याइदिन्छु म, चेक पनि छ, कागज पनि छ, सबै छ है।
छ प्रमाण छ। तपाईँलाई पीडित बनाएको चाहिँ को हो?
पीडित बनाएको चाहिँ तुलसीराम पौडेल, तुलसीराम पौडेल।
तुलसीराम पौडेल।
मैले सम्बन्ध चाहिँ मेरो 20 वर्ष भयो चिनेको, 20 वर्ष भयो चिनेको।
उहाँसँगको सम्बन्ध तपाईँको 20 वर्ष चिनेको।
उहाँ
तपाईँसँग उहाँले घर निखान्नको लागि भनेर पैसा लिनुभयो, कति लिनुभयो?
पैसा लिएको, पैसा लिँदाखेरि लिएको 97 लाख, 97,25,000, त्यो प्रमाणै मसँग छ।
97 लाख रुपियाँ पैसा। त्यो सबैको प्रमाण छ।
91 लाखको मात्रै मुद्दा चलाएँ मैले है, मुद्दा चलाएँ है,
91 लाखको मुद्दा चलाउनु भयो, 91 लाखको सबै प्रमाणहरू छ।
सबै छ मेरो, जम्मै छ प्रमाण, बुढाबुढीले सही गरेको पनि छ।
अनि उसले मलाई कहिले वकिल बिरामी हुन लाउँछ, कहिले उच्च गर्छ, उच्चमा भाग्यो, त्यहाँबाट श्रीमान मेरो डोर जाँदैछ भनेर म रुँदै रुँदै गएँ। मेरो नाम मेरै पक्षबाट डाक लिलाम भयो है।
190 लाख रुपियाँ पैसा तपाईँले दिनुभएको?
हजुर। अनि 20 वर्षको सङ्गतमा उसले मलाई कसरीसम्म धम्क्याएको छ भने उसले भनेको छ कि अब मेरो त म त अब एकल महिला सिँदुर पुछेर बसेको मान्छे, उसले मलाई के भनेर धम्क्याएको छ भने प्रचण्ड केपी ओली मेरो हातमा छ, शेरबहादुर देउपा मेरो हातमा छ है, प्रचण्ड केपी ओली मेरो भिनाजु हुन्, शेरबहादुर देउपा
20 वर्षको सङ्गतमा विश्वास गरेर के भनेर धम्की दिनुभयो? ओके। ए प्रचण्ड चाहिँ उहाँको भेनाजु रे, तुलसी के रे उहाँको नाम?
भिनाजु, तुलसी पौडेल
तुलसी पौडेलको चाहिँ भेनाजु अहिलेको प्रधानमन्त्री प्रचण्ड।
प्रचण्ड चाहिँ भिनाजु अरे।
ओके।
अनि अब उहाँको नातो गोतो त मलाई केही थाहा छैन मलाई, तर फोनबाट मेरो म पहिला माओवादीको मान्छे थिएँ, मेरो के अरे अहिले प्रधानमन्त्री नै, म पहिला माओवादीमा थिएँ, अहिले एमालेमा आएँ, प्रधानमन्त्री प्रचण्ड नै मेरो हातमा छन् र तेरो दुईटा छोरा, मेरो छोरी चाहिँ लन्डनमा छ, दुईटा छोरा र तँमाथि चाहिँ कुनै पनि बेला एउटा बिच जङ्गलमा खाल्डो खनेर ठिक्क पार्छु र तँलाई अपहरण गरेर लगेर मारेर गाड्छु, त्यति चाहिँ गरेरै छोड्छु। प्रचण्ड मेरो भिनाजु हुन्, केपी ओली पनि साठदाई हो कि को अरे, शेरबहादुर देउपा चाहिँ आफन्तै हुन्, यो के मामा हो कि को पर्ने अरे भनेका छन्, त्यसो भनेका छन्।
ए ओके।
र मैले सबै नेताहरूलाई सबैजनालाई थाहा भइसकेछ, तेरो र तेरो दुई छोराको चाहिँ लासै गायब पार्छु भनेर उसको चाहिँ लासै गायब भनिसकेका छन्।
लासै गायब पार्छु भनेर तपाईँलाई धम्की दिनुभयो।
तर म एकल महिला हुँ, कहिलेकाहीँ घरमा बस्दा पनि मलाई डर लाग्छ होइन।
त्यसको प्रुफ हुनुपर्थ्यो नि तपाईँसँग, कल रेकर्ड
कल रेकर्ड मैले त्यतिखेर यो कल रेकर्ड यो मोबाइलमा भएन, कहिले भने डाक लिलाम हुनुभन्दा 10-15 दिन अगाडिको कुरो, त्यो हजुरहरूले कल रेकर्डिङमा हेर्दा पनि हुन्छ। र म चाहिँ अहिले सबै पत्रकार सरहरूलाई म भन्छु कि मेरो ज्यान बचाउँ, म बचौँ, म
टेलिकमबाट नि।
भनेपछि तपाईँको मुद्दा अदालतमा चलिरहेको छ र अदालतकै कर्मचारीले पनि मुद्दा मिलाइदिन्छु भनेर पैसा खाइदियो, त्यो पनि सिसी क्यामेरा फुटेज नभएको ठाउँमा गएर पैसा दिनु पर्यो होइन?
आफ्नो चलिरहेको छ, खाइदिए खाइदिए, पर्यो पर्यो,
तर कल रेकर्डमा आयो भने, अनुसन्धान गर्यो भने त्यो सत्य कुरा बाहिर आउँछ। र अहिले चाहिँ तपाईँलाई धम्की आयो, तपाईँको ज्यान मार्नेसम्मको धम्की आयो।
आउँछ आउँछ, धम्की आएको छ, धम्की आएको छ, ज्यान मार्नेसम्मको धम्की आएको छ।
त्यसपछि तपाईँ मिडिया मार्फत आउनु भएको हो?
मिडिया मार्फत म आएँ होइन, मैले यसको लागि चाहिँ म पत्रकारै सम्मेलन गर्नु परे पनि गर्छु र चोरले कहिले पनि चोरे भन्दैन। मै अहिले दुई चार ठाउँमा म चोर्दै आएँ भने मैले चोरेँ कहिले पनि भन्दिनँ है। प्रहरीसँग चाहिँ म अर्कै बयान दिन्छु होला होइन।
जस्तै अदालतको कर्मचारीको कुरा आयो नि, उहाँले चाहिँ कसरी भन्नुभएको थियो तपाईँको केस मिलाउँछु भनेर?
हजुर
यो केस तपाईँले त्यहाँ लगिसकेपछि के कसरी सम्बन्ध भयो भन्नु त?
होइन, उहाँहरू चाहिँ मेरै सपोर्टमा हुनुहुन्थ्यो है। उहाँहरूले चाहिँ यो सोझी आइमे भनेर मेरो ह्याकुलो फोक्सो लिन लाग्नु भएको रहेछ, तर मलाई चाहिँ त्यस्तो थाहा भएन। म सोझो माने, अति सोझो मान्छे, घर गृहस्थी गरेर गाई पालेर दुनियाँ गरेर म दुःख गर्ने मान्छे, म मुद्दा मामलो झै झगडामा पनि हिँड्ने मान्छे होइन। र यिनीहरूले यो 5,50,000 खाएको पनि मलाई त्यो किर्दै गरेर सही नहानेको थियो भने यो कुरो गर्ने पनि थिएन। म पैसा लिएर जाने, नरेन्द्र लेखकको पैसा लिन जाने, जयन्ती काफ्ले खाने चाहिँ दुईजना हुन्। नरेन्द्र लेखक र जयन्ती काफ्लेको चाहिँ कोठामा सिसी फुटेज नभएको ठाउँमा पैसाको बिटो गनागन भएको चाहिँ न्यायाधीशलाई थाहा छैन यो कुरो। न्यायाधीश अन्यलमा छन्। अदालतको श्रीमानहरूले मलाई न्याय दिनुभयो र सबभन्दा ठुलो मेरो थुन्चेको बहस हुँदाखेरि 7 नम्बर इजलासको न्यायाधीश सरलाई म नमस्कार गर्न चाहन्छु कि उहाँलाई चाहिँ म प्रहरीको उसमा हातकडी लाएर हिँड्ने मान्छे होइन, म एउटा सोझो लाइनले हिँड्ने मान्छे र प्रहरीको लाइनमा हातकडी लाएर हिँड्दाखेरि मलाई यति नराम्रो लागेन, तर उहाँले चाहिँ मलाई न्याय दिनुभयो र उहाँलाई प्रधान न्यायाधीश हुनुहोस् परमेश्वर भगवान् भनेको छु मैले। र 7 नम्बरको इजलास काठमाडौँ जिल्ला अदालतको 7 नम्बरको इजलासको न्यायाधीश सरलाई होइन। र म चाहिँ एउटा कुरो म भन्छु कि नरेन्द्र लेखक र जयन्ती काफ्लेलाई चाहिँ कुनै पनि काण्डबाट तिनीहरूको जागिर उखलियोस् भन्ने चाहन्छु। हाम्रो जनताको कर खाएर करकोले तलब खाएर बसेका कर्मचारी हुन् तिनीहरू भनेको क्या। म माथि यत्रो खेल खेलेर वकिल बिरामी हुन लाउने, उच्च गर्ने, तपाईँले अहिले तुलसी पौडेललाई फोन गरेर सोध्नु त,
नम्बर दिनु त।
तुलसी दाई छ त्यहाँ, तुलसी पौडेललाई फोन गरेर सोध्नु होइन। तपाईँले एउटा एकल महिलामाथि घर निखन्दिएको कुरो तपाईँले किन यस्तो अपराध गर्नुभयो? तपाईँको त छिमेकी रहेछ, तर उसको त्यो घरभन्दा बाहेक उसको अरू केही पनि रहन्छ है। तर उनीहरू बुढाबुढी रुँदै आएका थिए भने मेरो गागलफेदीमा जग्गा थियो, रुँदै आएका थिए भने 5-7 वर्ष म त्यो घरमा बस्न दिन्थेँ, घर मलाई पास गर्नुहोस् भन्थ्यो र 4 आना जग्गामा अर्को काटेर दिन्थेँ म, त्यति धर्माती मान्छे सर म, होइन? हजुरहरूले पत्रकारहरूले आएर मेरो गाउँमा आएर, मेरो आरुबारीमा आएर, मेरो टोलमा आएर यो कुसुम खड्का कस्तो मान्छे, कस्तो खालको मान्छे भनेर मलाई भेट्नु पर्दैन, त्यहाँ टोलमा बुझ्नु होला हजुरहरूले तुलसी दाई।
यो हो।
अनि म एकदम दुखी छु र काटेर मार्ने छोरो माया मार्ने धन कसैको पनि हुँदैन र मेरो ज्यान बचाउँ भनेर म पत्रकार सम्मेलन गर्दैछु।
हेलो,
हेलो हजुर
तुलसीजी बोल्नुभयो हो?
हजुर हो
हजुर, म मिडियाबाट बोलेको।
हजुर
यहाँ कुसुम खड्का आउनु भएको छ क्या?
हजुर
कुसुम खड्का र तपाईँको अदालतमा मुद्दा चलिरहेको रहेछ होइन?
हजुर चलिरहेको छ।
अनि तपाईँले मार्ने धम्की दिनुभएको अरे हो?
आजसम्म गफ त भएको छैन हजुर, म त्यस्तो कसरी गर्छु होला र मान्छेलाई।
गफ भएको छैन?
नेताहरूको
गफ
अनि तपाईँले त प्रचण्डजी त मेरो को भन्नुभयो अरे, भेनाजु रे अनि शेरबहादुर देउबा केपी ओली भनेर तपाईँले धम्काउनु भएको अरे त हो?
किन
ल त्यस्तो त त्यो त अचम्मै भयो त हजुर, यो त एकदम
अस्ति कति पैसा खुवाउनु भयो त?
कल रेकर्ड रहेछ नि त, अनि कल रेकर्ड रहेछ नि त तुलसीजी।
मेरो स्वर होइन होला हजुर, त्यो चाहिँ हजुरले फाइन्ड आउट गरिदिनु।
तपाईँको नम्बरबाट बोलेको अरूको स्वर हुन्छ र? तपाईँको घर निखन्दिने मान्छे जसले तपाईँलाई विश्वास गर्यो, भर गर्यो, तपाईँलाई त्यत्रो ऋण दियो, आज त्यही मान्छे मुद्दा लडिरहेछ, अदालतमा धाइरहेछ, कति दुःख दिइराख्नु भएको छ, तपाईँको त्यत्रो दुःखबाट तपाईँलाई मुक्त गरिदिने मान्छे, अनि त्यही मान्छेले तपाईँ मार्ने धम्की दिने?
प्रचण्ड ज्वाइँ हो कि के
अब हजुरलाई बरु उसले चाहिँ मलाई मार्ने धम्की दिएको थियो, मेरो घरको गेटै काटेको छ उसले आएर होइन।
अब अर्काको पैसा खाइदिएपछि तपाईँलाई रिसको झोकमा कहिले के भन्यो होला, तँलाई आउँछु भन्यो होला, तर तपाईँले भन्न त पाइँदैन नि त। तपाईँ अर्काको पैसा खाने, तपाईँको घर निखन्दिने, अनि त्यसपछि तपाईँले उल्टो धम्की दिन त पाइँदैन।
घर त निखान्दिएको हो नि।
अनि फेरि प्रचण्ड तपाईँको ज्वाइँ रे हो त?
होइन, यो त पुरै
प्रचण्ड चाहिँ तपाईँको ज्वाइँ हो कि होइन भन्नु त? अहिलेको प्रधानमन्त्री प्रचण्ड भिनाजु।
होइन, कसरी ज्वाइँ हुन्छ भने कपाल कल्पित कुरालाई तपाईँले कसरी त्यो आधार मानेर सोधिराख्नु भएको छ मलाई?
अनि पैसा चाहिँ दिएको हो कि होइन?
त्यस्तो
यहाँ कल गर्नु भएको रहेछ, कल रेकर्ड रहेछ त भने के?
मेरोबाट मैले कलै गरेको छैन, कसरी मेरो कल आउँछ त्यहाँ?
तपाईँलाई कल गरेको छ कि उहाँले? त्यो बेला तपाईँले बोल्नु भएको छ,
तपाईँको म अहिले रेकर्डमा छु, तपाईँलाई मैले अहिलेसम्म उसलाई कल गरेको छैन।
कल गरेको छैन तपाईँसँग, बोलेकै छैन?
किन नगर्नु, किन नगर्नु? अस्ति अदालतमै 3 दिन अगाडि कुटेको नि त मैले 2 झापु खाने।
तपाईँलाई अदालतमै कुट्या रहेछ अनि।
मलाई त मलाई तैँले भागी भागी हिँडिस्, भागी भागी हिँडेकी छे भनेर भनिस् नि होइन?
होइन, यो बोल्दै
चामलको बोरा र मासुको पोको लिने आउने बेला त मेरो घरमा त तँ आइस् त 20 वर्ष भएन सङ्गत गरेको
ल बोल्नु त,
अनि हजुरको कुन मिडिया अरे?
यहाँ।
हाम्रो यहाँ धेरै मिडिया छ, तपाईँहरूले रेकर्डिङमा हुनुहुन्छ भन्नु त,
अनि घर निकाल्न पैसा चाहिँ लिएको हो कि होइन?
हजुरको कुन मिडिया हो? त्यो मिडिया चाहियो मलाई क्या अहिले नै।
चाहियो होइन कि? तँ नि, तँ नारायणटारमा एउटा मान्छेसँग बसेर म सिंहदरबारमा मन्त्रीहरूको बैठक छ भन्ने मान्छे म होइन, बुझिस्?
आउँछ हजुर किन उहाँलाई
तँलाई मैले पैसा दिने बेलामा तेरो टोल छिमेकी मैले सोधेको होइन, तँ त टोल छिमेकीमा पनि मिलेर नबस्ने मान्छे त होस् त, होइन?
केही पनि दिएको छैन, बरु उहाँले चाहिँ उल्टो मेरो घरमा आएर दुनियाँ दिवाना गर्नु भएको छ।
अनि तँलाई मैले करोड पैसा खाएपछि तँलाई धम्क्याउनु स्वाभाविक कुरो हो त, मेरो 1-2 लाख पैसा हो।
पनि म देखाउँछु,
पैसा दिनु पर्दैन भन्नु न।
पैसा दिनुपर्छ कि पर्दैन तैँले मेरो?
मसँग साथीहरू पनि छन्, उहाँले
तेरो साथीहरू त तैँले आरुबारीमा बेसीगाउँमा कोही मान्छे राखेछस्, तँलाई त चोर फटा भन्ने मात्रै छन्, तैँले नठगेको कहीँ पनि रहन्छ, बुझिस्?
उहाँले फोनै काटिदिनु भयो उहाँले है।
यति जोखिम गर्छ कि यति जोखिम।
1 करोड भन्दा भनौँ न 91 लाख, कति 91 लाखको त प्रमाण छ, 97 लाख रुपियाँ पैसा कसैलाई विश्वास गरेर दिइन्छ, त्यो मान्छेले घात गर्छ भने कति पीडा भयो होला ले।
97 लाख हो, 91 लाख
के उहाँलाई 5-10 हजारको कुरा होइन क्या, 1 करोड बराबरको कुरा हो।
होइन? त्यो त म कागतै देखाउँछु सर, मेरो कुरा होइन।
1 करोड पैसा खाने अनि त्यसपछि फेरि उल्टो मार्ने धम्की दिने, अनि फेरि कुरा पनि ठुल्ठुलो गर्ने।
मार्ने धम्की दिने।
अब उहाँलाई मिडिया नै चाहियो भन्ने खालको कुरा गर्नुभएको छ। अब मिडियाबाट आइसकेपछि उहाँले थाहा त पाइहाल्नुहुन्छ होइन।
हजुर।
अब तपाईँ के चाहनुहुन्छ भन्नु त?
अब मलाई चाहिँ लाग्छ, मैले चाहिँ अन्तिम इच्छा के छ भने उसले मलाई घर पास गर्नुहोस् बहिनी भनेको थियो होइन? म अर्काको बास उखल्न लागेको घर पास गरेर म लिने मान्छे पनि होइन। र म सम्पूर्ण मिडिया दाजुभाइहरूलाई भन्छु कि सरहरूलाई भन्छु म, उसले मलाई पैसा 91 लाख बराबरको साउ ब्याज उसले दियोस्, उसको घर मलाई 10 करोडमा बेचोस्, मलाई मतलब छैन है। म अर्काको बास उखलेर म अर्कालाई रुवाउने मान्छे पनि होइन। र तपाईँहरूले एकचोटि पत्रकार सम्मेलन गर्दा यसलाई ल्याउनु पनि, मेरो प्रमाणहरू सबै लिएर आउँछु। उसको स्वास्नीले सही गरेको छ, उसले गरेको छ, चेक छ, त्यो फाइनेन्सकोलाई पनि सबै थाहा छ होइन? उसले मलाई प्रत्युत्तर थाप्दाखेरि तिनचोटि एनआइसी एसिया ब्याङ्कको अगाडि मैले एनआइसी एसिया ब्याङ्कबाट निकालिकन कुसुम खड्कालाई हातमा पैसा दिएँ भनेपछि, ए पत्रकार सरहरू तपाईँहरूको मैले 50,000 मैले लिन्छु त 50,000 हातमा दिएँ भने तपाईँहरूको हात भरिन्छ कि भरिँदैन? 91 लाख त एक बोरा हुन्छ नि।
अदालतमा प्रत्युत्तर त्यसरी थापेको छ र पैसा दिएको प्रमाण केही टाइम पछाडि म पेस गर्नेछु भने त्यो फिरादी कागतै म दिन्छु तपाईँहरूलाई होइन। र अहिले मेरो चाहिँ नि मेरो ज्यान बचाऊ म राखिदिनु होला होइन। अझ उसले झुटो कुरा गरेको, मैले झुटो कुरा गरेको छु नि त्यसलाई पनि बोलाउनुहोस्, त्यसलाई पनि बोलाउनुहोस्। त्यो पनि नेपाली दाजुभाइ हो, म पनि नेपाली हुँ र नरेन्द्र लेखक एक नम्बरका फाटका पनि नेपाली दाजुभाइ हुन्। म एउटा पीडित महिला हो र जयन्ती काफ्ले पनि नेपाली दाजुभाइ हो। तर यिनीहरू एउटा स्टाफ भएर सरकारको तलब हामी जनताले कर तिरेको खाएर यिनीहरूले चाहिँ यस्तो कागज गराउनु भने त म माथि कति चाहिँ अन्याय भयो त। र अदालतको श्रीमानज्यूहरूलाई चाहिँ म एकदम नमस्कार गर्छु र अदालत काठमाडौँ जिल्ला अदालतको श्रीमानज्यूहरूलाई नमस्कार गर्छु र मुख्य प्रधान बनेको 7 नम्बर इजलासको न्यायाधीश सरलाई म है मैले 17 दिन बसेर निक्लिँदाखेरि मेरो नाम कुसुम खड्का हो सर, तपाईँलाई म प्रधान न्यायाधीश हुनुहोस् भन्ने चाहन्छु म। र यसले सरकारी वकिल कार्यालयमासम्म यसले गएर कुसुम खड्कालाई अझ बढी र त्यो गाउँमा गएर के भनेछ भने 53 लाख मैले तिरिसकेँ, ऊ त 3 वर्षदेखि 5 वर्ष जेलमा गई भनेपछि यसले के अरे तुलसीराम पौडेलले त्यसो भनेछ, फाटवालाले नि त्यसो भनेछन्। त 5 वर्ष 3 वर्षदेखि 5 वर्ष जेल जाने हो भने मेरो कागज किर्ते हनाको कागज मैले च्यातेँ नि त। एयरपोर्टबाट सुन 2-4 किलो 2-4 बोरा सुन ल्याउने नेताहरू चाहिँ अहिले भुँडी ढल्काएर कार कुदाएर हिँडिरहेका छन्। भोटानी सडाती यहाँ देशमा तपाईँहरूको कुलमा एउटा छोरो जन्म्यो भने कति खुसी हुन्छ भनेदेखि आफ्नो देशको नागरिकता लगेर भोटानी सडाती बनाएर बेच्ने, ठुल्ठुला योद्धाका मान्छेले केटी बलात्कार गर्ने, तिनीहरूले चाहिँ पुलिस प्रशासनले हातकडी नलाइकन लान्छ। मैले आज सामाजिक काम, म एउटा थोरै पढाइ लेखाइ पनि सामाजिक काम गर्ने मान्छेलाई पुलिस प्रशासनले हातकडी त लायो, लाए तापनि मलाई नराम्रो व्यवहार गरेनन् र मेरो बहिनीले गर्दाखेरि प्रहरी प्रशासन छक्क परेर जयन्ती काफ्ले नरेन्द्र लेखकलाई सम्म प्रहरीको बहिनीमा तानिएको छ होइन। म माथि अन्याय र अत्याचार भइरहेको छ र म शान्ति सुरक्षाको लागि पनि म अब निवेदन दिँदैछु र म यही भन्दै म धन्यवाद गर्छु सर।
हुन्छ, हस् हस्, धेरै धेरै
र म यसमा पत्रकार सम्मेलन पनि म एकचोटि गर्छु।